नमस्ते नमस्ते, सिट डाउन सिट डाउन। के छ नि त तिमीहरूको हालखबर? ठिकै छ सबै, सन्चै सुबिस्तै। अब हामी पहिलेकै जस्तो यो नियमित कक्षाअनुसार हाम्रो यो धारा विद्युत, यो जुन चाहिँ धारा विद्युत छन्, यो धारा विद्युतलाई इलेक्ट्रोन प्रवाहको दिशाको आधारमा यसलाई दुई समूहमा विभाजन गरेको छन्। एउटालाई एसी, ल तिमीहरूले सुनेको रहेछ, एउटालाई एसी भन्छन्, एउटालाई डिसी भन्छन्। अब हामीले यो कस्तोलाई चाहिँ एसी अथवा अल्टरनेट करेन्ट भनिन्छ, कस्तोलाई चाहिँ डाइरेक्ट करेन्ट भनिन्छ। अघि नै मैले भने यो इलेक्ट्रोन प्रवाहको दिशाको आधारमा। अब मैले यहाँ तिमीहरूलाई सजिलो होस् भनेर यहाँ सीमा दुईवटा एरो लगाइदिएको छु, अनि अर्को डीको सीमा चाहिँ सिङ्गल एरो लगाइदिएको छु। यसबाट तिमीहरूलाई केही आइडिया हुन्छ नि त? कसलाई आइडिया छ नि त? यसले के सङ्केत गर्छ नि त? ल कोही छन् छ भने उठेर भन्नु है। त्यो दुईवटा टाउको एरोले के बुझाउँछ, सिङ्गलले के बुझाउँछ?
एसीको त्यो दुईतिर बहने, दुवैतिर बहने
दुवैतिर भन्ने बुझाउँछ, यस गुड। अनि
एकतिर मात्रै प्रवाह हुने,
यसले चाहिँ एकतिर। ल साथीले भन्नु बुझ्यो? यो दुईवटा टाउको एरो छ जुन चाहिँ यो बाण चिन्ह दुईतिर गएको छ, यसले चाहिँ के हुन्छ भने दुवैतिर अल्टरनेट गरेर के कहिले एकातिरबाट कहिले अर्कोतिरबाट, अनि यसले चाहिँ
एकतिर मात्रै प्रवाह हुने।
यसले एकतिरबाट हो। तिमीहरूले धेरै यो हामीले एउटा जहाँ एउटा सिम्बोलिक एउटा जुन चाहिँ साङ्केतिक जुन चाहिँ छ यो सीको आधारमा। ल ओके, सिट डाउन बस्नु। र यस कारण अब तिमीहरूलाई यो क्लियर भयो कि एसी भनेको अल्टरनेटिङ करेन्ट, डिसी भनेको डाइरेक्ट करेन्ट। अब हामीले यसलाई चाहिँ परिभाषित गर्दाखेरि जुन विद्युत धाराको दिशा निरन्तर परिवर्तन भइरहन्छ त्यसलाई भन्छ एसी। जुन विद्युत धाराको विद्युत प्रवाहको दिशा अथवा इलेक्ट्रोन फ्लोको दिशा निरन्तर परिवर्तन हुँदैन भने त्यसलाई चाहिँ के भन्छ भने डिसी। एसीमा विद्युत धाराको चाहिँ के हुन्छन् भने यसको दिशा निरन्तर परिवर्तन भइबस्छ। जस्तो यो दुईवटा पोल भयो, दुईवटा पोल भयो, यो टाइम फ्रेम भयो। अब यसमा के हुन्छ त, यसरी कहिले एउटा पोल कहिले अर्को पोल, यसरी निरन्तर के भइबस्छ त, यो परिवर्तन भइबस्छ। यसमा ध्रुवहरू इलेक्ट्रोन प्रवाह हुँदाखेरि ध्रुवहरू के हुन्छ, निरन्तर परिवर्तन हुन्छ। तर डिसीमा चाहिँ के हुन्छ नि त, एउटै पोलबाट चाहिँ के गर्छन् भने इलेक्ट्रोनहरू चाहिँ के हुन्छन् भने निरन्तर के हुन्छ, प्रवाह हुन्छ। यस कारण हामीले परिभाषित गर्दा अघि नै मैले भनिहालेँ, जुन विद्युत धारामा ध्रुवहरू चाहिँ के हुन्छ, निरन्तर परिवर्तन भइरहन्छ त्यसलाई एसी करेन्ट भनिन्छ। र जुन विद्युत धाराको ध्रुवहरू चाहिँ निरन्तर परिवर्तन हुँदैन, सधैँ स्थिर हुन्छ भने त्यसलाई चाहिँ के भन्छ त, डिसी करेन्ट। ल बुझ्यो? केही चाहिँ यसमा नबुझेको? ल यहाँ चाहिँ ध्रुवहरू भयो, एउटा पोजिटिभ होइन, अर्को नेगेटिभ होइन। यसमा यो के हुन्छ भने ध्रुवहरू कहिले ध्रुव नेगेटिभतिर गएको छ, कहिले यो चाहिँ के हुन्छ पोजिटिभ भने यो छिनछिनमा के हुन्छन् भने परिवर्तन भइरहन्छ। यसमा एउटा कन्स्ट्यान्ट निरन्तर एउटै मात्र बाटोमा चाहिँ के छ, गएको हुँदै छैन। अब यसमा चाहिँ एउटा निरन्तर केमा हुन्छन् भने बाटोमा चाहिँ के गएको छन्, एउटै बाटोमा। जस्तो हामी इलेक्ट्रोन फ्लोको जुन चाहिँ दिशा छ यसमा एउटै ध्रुवबाट मात्रै करेन्ट निरन्तर बगिरहन्छ, यसमा तलमाथि भएको छ छैन भने यस्तोलाई चाहिँ के भन्छ, डिसी करेन्ट। केही क्वेसन छ कि नबुझेको यसमा केही? ल हात उठाउ त। ल ल
एसी र डिसीको स्रोतहरू के के हो सर?
एसी ल एलसीबाले सोधेको प्रश्न। अब यो एसी उत्पन्न गर्ने स्रोतहरू त थाहा हुनु पऱ्यो नि त हामीलाई होइन? सिधाउँ सिधाउँ। एसी उत्पन्न गर्ने स्रोतहरू चाहिँ विशेष गरेर यो डाइनामो। डाइनामो नाम सुनेको छ? अब डाइनामो जस्तो अरू के छन् तिमीलाई थाहा छ? डाइनामोसँग रिलेटेड सुनेको छ? जेनेरेटर, यस गुड। यो जेनेरेटर र डाइनामोबाट उत्पादन हुने करेन्ट चाहिँ एसी हो। यसको ध्रुवहरू छिनछिनमा के हुन्छ भने परिवर्तन भइरहन्छ। र डिसी अथवा डाइरेक्ट करेन्टको उत्पादन गर्ने स्रोतहरू चाहिँ सेल, हामीले टर्च लाइटमा हाल्ने सेल दिएको छ नि होइन, त्यो सेलमा तिमीहरूले हेऱ्यो भने त्यसको पोजिटिभ र नेगेटिभ निश्चित राखेको हुन्छ होइन, एकदम फिक्स। अनि हामी सेलकै समूहीकरण भन्छौँ, जसलाई के भनिन्छ त? ब्याट्री। ल, यसमा केही कन्फ्युजन छ त? बुझिन्छ? र मैले भने एसी भनेको अल्टरनेट करेन्ट जसमा ध्रुवहरू निरन्तर परिवर्तन भइरहन्छ। डाइरेक्ट करेन्टमा ध्रुवहरू निरन्तर परिवर्तन नभएर एउटा निश्चित ध्रुवबाट के हुन्छ?
निरन्तर बारम्बार।
प्रवाह हुन्छ। क्लियर भयो?
एक्सक्युज मी सर,
ल, रमेशले पनि यहाँ
आन्तरिक बारम्बारता भनेको के हो?
अघि हामीले यहाँनिर चाहिँ परिभाषामा निरन्तर अथवा बारम्बार परिवर्तन भइबस्छ भन्ने कुरो गऱ्यो नि, र त्यसमा यहाँ रमेशले सोधेको प्रश्न एकदम राम्रो ठिक छन्। र हामीले के बुझ्नुपर्छ अब यो निरन्तर बारम्बार भनेको के हो त? यो निरन्तर बारम्बार भनेको एउटा यसको फिक्स्ड, यसको चाहिँ एउटा निश्चित के छन् भने एउटा चाहिँ परिमाण छन्। जस्तो एउटा उदाहरणलाई हेर्ने हो भने यो देशअनुसार फरक फरक छ। यो एसीमा अल्टरनेट करेन्टहरू चाहिँ कति कसरी चेन्ज हुन्छ, कुन दरमा चेन्ज हुन्छ भन्नेको चाहिँ एउटा निश्चित परिमाण छ र यो चाहिँ देशअनुसार फरक छ। अब हामी हाम्रै नेपालको कुरा गर्ने भयो भने हाम्रो नेपालमा वितरण गर्ने जुन चाहिँ एसी करेन्ट छ त्यसको फ्रिक्वेन्सी 50 हर्ज भन्नाले हाम्रो नेपालमा जुन चाहिँ एसी वितरण गरिन्छ त्यसको चाहिँ के हुन्छन् भने फ्रिक्वेन्सी चाहिँ 50 हर्ज। यसले के बुझिन्छ भने एक सेकेन्डमा 50 पटक चाहिँ के हुन्छ, परिवर्तन भइरहन्छ। ल, यसमा केही अरू केही क्वेसन छ? अब यही धारा विद्युतसँग सम्बन्धित अब हामी अर्को विषयवस्तुतिर जाउँ। विद्युत चुम्बकीय उपपादन। विद्युत के रहेछ? विद्युत चुम्बकीय उपपादन, उत्पादन होइन नि, उपपादन। अब यसलाई इङ्ग्लिसमा भन्दाखेरि इलेक्ट्रो म्याग्नेटिक इन्डक्सन। के भन्छ अरे? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, विद्युत चुम्बकीय उपादन। र यो विद्युत चुम्बकीय उपपादन भने चाहिँ के हो भनेर बुझ्नुको लागि चाहिँ हामीले यो एउटा डायग्राम हेरौँ। यहाँ दुईटा चुम्बक छन्, अपोजिट पोलको, नर्थ र साउथ। हामी उत्तरी ध्रुव र दक्षिणी ध्रुव होइन। अब चुम्बकीय बल रेखाहरू यसरी गइरहेको हुन्छ र इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले चाहिँ के भनेछन् भने कुनै चुम्बकीय क्षेत्रभित्र अवस्थित कुनै पनि सुचालक तार, यो चाहिँ कोइल भयो है, सुचालक तार, कोइल तार भन्नुहुन्छ नि, कोइल तारको जुन चाहिँ छल्ला जस्तो हुन्छ नि, स्प्रिङ जस्तो, हामीले चुम्बकीय क्षेत्रभित्र अवस्थित सुचालक तारलाई चालमा ल्यायो भने त्यो तारमा के उत्पादन हुन्छ त? विद्युत। त्यो विद्युतलाई चाहिँ भन्छ विद्युत चुम्बकीय उपपादन। बुझ्यो? जब चुम्बकीय क्षेत्रभित्र अवस्थित सुचालक तारलाई हामी चालमा ल्याउँछौँ त्यस बेला चाहिँ त्यो तारमा के उत्पादन हुन्छ त? विद्युत उत्पादन हुन्छ भने त्यो विद्युतलाई भन्छ विद्युत चुम्बकीय उत्पादन। बुझ्यो है? यो बुझ्यो? क्लियर छ? केही नबुझेको छ सोधौँ। यहाँ एउटा कुरो याद गर्नुपर्छ तिमीहरूले, सुचालक तार कहाँ आउनुपर्छ त? चुम्बकीय क्षेत्रभित्र आउनु पर्यो होइन? कहाँ आउनु पर्यो त? चुम्बकीय क्षेत्रभित्र अवस्थित बन्नु पर्यो। अब त्यसलाई चुम्बकीय क्षेत्रभित्र मात्र राखेर हुन्छ त? हुँदैन। के गर्नु पर्यो त? चालमा ल्याउनु पर्यो। अब चालमा ल्याउँदा चाहिँ यसको अब करेन्ट चाहिँ कम मात्रामा हुने भएको हुनाले हामीले यसको चाहिँ करेन्टको मात्रा मात्र हेर्नुलाई एउटा सूक्ष्म करेन्ट नाप्नुलाई चाहिँ हामीले एउटा उपकरण ग्याल्भानोमिटर हामीले प्रयोग गरेर हेऱ्यो भने यहाँबाट उत्पादन हुने करेन्ट के गर्न सकिन्छ, त्यहाँ देख्न सकिन्छ। अब यो विद्युत चुम्बकीय उपपादन सम्बन्धी यो माइकल फ्याराडे भन्ने वैज्ञानिकले केही नियमहरू राखेका छन्, उनले केही नियमहरू चाहिँ प्रतिपादन गरेका छन्। र अब हामी माइकल फ्याराडेको विद्युत चुम्बकीय उपपादनको नियमहरू यहाँ नम्बर बाई नम्बर हामी छलफल गर्छौँ है। पछाडि देख्छौ सब स्पष्ट हो? ल राम्रो, गुड। फ्याराडेको विद्युत चुम्बकीय उपादनका नियमहरू। यो नियमले के भनेछन् भने पहिलो नियममा जब कुनै एउटा बन्द विद्युत परिपथसँग सम्बन्धित चुम्बकीय फ्लक्स परिवर्तन हुन्छ, चेन्ज हुन्छन्, तब त्यस परिपथमा इलेक्ट्रोमोटिभ फोर्स, जसलाई हामी छोटोमा के भन्छ त इएमएफ, 9मा पढाएको छ तिमीहरूले होइन, इएमएफ उत्पन्न हुन्छ। यो भने बुझ्छौ? के बुझ्यौ त? चुम्बकीय फ्लक्स भने बुझाएको छ? चुम्बकीय फ्लक्स भने चाहिँ वास्तवमा तिमीहरूले अघि भनिहाले त्यो चुम्बकीय बल रेखाहरू एक आपसमा नर्थ टु साउथ गइरहेको हुन्छन्। त्यो चुम्बकीय बल रेखाहरू चाहिँ यो चुम्बकीय क्षेत्रभित्र अवस्थित एकाइ क्षेत्रफलमा पर्न जाने चुम्बकीय बल रेखाहरूलाई चाहिँ के भन्छ त चुम्बकीय फ्लक्स। र विद्युत चुम्बकीय उपादन हुनुको लागि चाहिँ त्यो चुम्बकीय फ्लक्स के भइबस्नुपर्छ? चेन्ज भइबस्नुपर्छ, परिवर्तन भइबस्नुपर्छ। परिवर्तन भयो भने मात्रै विद्युत उत्पादन हुन्छ, परिवर्तन भएन भने विद्युत उत्पादन हुँदैन। यहाँ त्यही कुरो उल्लेख गरेको छ। जब कुनै एउटा बन्द विद्युत परिपथसँग सम्बन्धित चुम्बकीय फ्लक्स परिवर्तन हुन्छ तब त्यस परिपथमा इलेक्ट्रोमोटिभ फोर्स, इलेक्ट्रो भनेको इलेक्ट्रोन, मोटिभ भनेको बढाउने, फोर्स भनेको बल, अनि मात्र त्यो सुचालक तारमा इलेक्ट्रोनहरू के हुन्छ? प्रवाह हुन्छ। मैले अझ प्रश्न पार्नुलाई एउटा यो मोडल ल्याएको छु र यो मोडलमा तिमीहरूले राम्रोसँग हेऱ्यो भने यो मोडल है, हामीले चुम्बकीय बल रेखाहरू त देख्न सकिँदैन, तर अघि तिमीहरूले जुन चाहिँ चुम्बकीय फ्लक्सको जुन चाहिँ कुरो तिमीहरूलाई चाहिँ कन्फ्युज भएर आएको थियो त्यसलाई क्लियर गर्नलाई मैले एउटा चाहिँ यो एउटा मोडल बनाएको छु। यो जुन चाहिँ तार देखिरहेको छ नि, त्यो तार चाहिँ हो चुम्बकीय बल रेखाहरू। यसरी चुम्बकको बल रेखाहरू गइरहेको हुन्छन्। अब यसमा यो कालो वस्तु देखिरहेको छ होइन, यो कालो वस्तु चाहिँ कुनै एउटा क्षेत्रफल भयो भने फ्लक्स भनेको चाहिँ त्यो चुम्बकीय बल रेखाहरू यो क्षेत्रमा जति पर्छन् यसलाई पार भएर जान्छन् तिनीहरूलाई चाहिँ के भन्छ भने चुम्बकीय फ्लक्स। चुम्बकीय क्षेत्रभित्र अवस्थित एकाइ क्षेत्रफलमा पार भएर जाने त्यो चुम्बकीय बल रेखाहरू जति छ त्यसलाई चाहिँ भन्छ चुम्बकीय फ्लक्स। यसलाई कति बल रेखाहरूले पार भएर गएको छ त्यसलाई चाहिँ के भन्छ चुम्बकीय फ्लक्स। र माइकल फ्याराडेले चाहिँ के भनेछ भने कुनै एउटा बन्द विद्युत परिपथसँग सम्बन्धित चुम्बकीय फ्लक्स परिवर्तन भनेपछि यो परिवर्तन भइबस्नु पर्यो, यसरी चेन्ज भयो भने होइन, चेन्ज भएको भएन, यसरी के भइबस्नुपर्छ? परिवर्तन भइबस्नुपर्छ। र जब यो परिवर्तन चाहिँ हुन्छ त्यस बेला चाहिँ के हुन्छन् भने त्यो इएमएफ चाहिँ के हुन्छ? उत्पन्न हुन्छ। अनि यो चुम्बकीय क्षेत्रफल भने चाहिँ हामीले यहाँ प्रयोग गर्ने चाहिँ के हो? सुचालक तार हो। सुचालक तार जुन चाहिँ सुचालक तार छ त्यो सुचालक तारलाई चाहिँ हामीले चाहिँ के हुन्छ? परिवर्तन गरिबस्नुपर्छ, चालमा ल्याइरहनुपर्छ। जबसम्म हामीले चालमा ल्याइरहन्छौँ त्यो परिवर्तन भइबस्छ अनि मात्र त्यसमा के उत्पन्न हुन्छ त? इएमएफ उत्पन्न हुन्छ। अहिले त बुझ्यो है, यो चुम्बकीय फ्लक्स भनेको पनि बुझ्यो। अब यसमा दोस्रो नियम, अब दोस्रो नियमले के भनेको छ भने अघि हामीले पहिलो नियम थाहा पायौँ। अब माइकल फ्याराडेको विद्युत चुम्बकीय उपपादन सम्बन्धी अब अर्को नियम, उत्पादित इएमएफ को मात्रा त्यस विद्युत परिपथमा चुम्बकीय फ्लक्सको परिवर्तन दरसँग समानुपातिक हुन्छ। ल अब हिसाबको कुरा, समानुपातिक भने के हो त? इङ्ग्लिसमा चाहिँ डाइरेक्टली प्रोपोर्सनल। डाइरेक्टली प्रोपोर्सनल भने के हो त? बढ्यो भने बढ्छ, घट्यो भने घट्छ। बुझ्छ होइन? डाइरेक्टली भने त्यही हो नि होइन, समानुपातिक भनेको। अब यहाँ माइकल फ्याराडेले चाहिँ के भनेको छन् भने यदि त्यो परिपथमा चाहिँ चुम्बकीय फ्लक्सको परिवर्तनको दर ढिलो भयो भने, बिस्तारै भयो भने इएमएफ पनि के हुन्छ त? थोरै उत्पादन हुन्छ, कम। चुम्बकीय फ्लक्सको परिवर्तनको दर चाहिँ चाँडो चाँडो भयो भने के हुन्छ त? इएमएफको मात्रा पनि के हुन्छ? बढ्छ। बुझ्छ है यो? अब अहिले म त्यहाँ अर्को प्रयोगमा पनि छ, यो जस्ट मैले मोडलबाट मात्र तिमीहरूलाई बुझाउनु खोजेको। अब हामीले यसलाई बिस्तारो चलायो भने चुम्बकीय फ्लक्स बिस्तारै परिवर्तन भयो, इएमएफ पनि के हुन्छ त? धेरै हुन्छ कि थोरै हुन्छ त? थोरै हुन्छ, किन डाइरेक्टली प्रोपोर्सनल भनेको त्यो हो नि। अब चुम्बकीय फ्लक्सको परिवर्तनको दर चाँडो चाँडो भयो, एकदम चाँडो चाँडो चेन्ज भयो, तलमाथि चाँडो चाँडो चेन्ज भयो भने इलेक्ट्रोन फ्लोको चाहिँ के हुन्छ मात्रा, इएमएफको मात्रा के हुन्छ त? बढ्छ कि घट्छ त? बढ्छ। त्यो कुरो चाहिँ दोस्रो नियममा उल्लेख गरेको छ। उत्पादित इएमएफको मात्रा त्यस विद्युत परिपथमा चुम्बकीय फ्लक्सको परिवर्तन दर सँगसँगै कति ढिलो चाँडो चाहिँ के हुन्छ? परिवर्तन हुन्छ। छिटो परिवर्तन भयो भने इएमएफको मात्रा बढ्छ, ढिलो परिवर्तन भयो भने इएमएफको मात्रा के हुन्छ? घट्छ। अब तेस्रो नियम, तेस्रो र अन्तिम नियम, ल हेरौँ ल यहाँ। अब यो फ्याराडेको अन्तिम नियम, तेस्रो नियम, उपपादित इएमएफ तबसम्म रहिरहन्छ जबसम्म विद्युत परिपथमा चुम्बकीय फ्लक्स परिवर्तन भइरहन्छ। हामीले चलाइन्जाल चुम्बकीय फ्लक्स परिवर्तन भइन्जाल त्यो सुचालक तारमा चाहिँ विद्युत उत्पादन हुन्छ। नचलाइकन हामीले त्यतिकै राख्यो भने हुँदैन, उसले त्यही भयो। यसरी चाहिँ माइकल फ्याराडेले चाहिँ विद्युत चुम्बकीय उपपादन सम्बन्धी तीनवटा नियमहरू देखेको छन्। यो सुचालक तार देखेछ है, सुचालक तार है यो। अनि यो करेन्टको मात्रा नाप्ने, अघि मैले भने ग्याल्भनोमिटर, यो चाहिँ सूक्ष्म करेन्ट मात्रै नाप्न सकिन्छ, यसमा ठुलो करेन्ट नाप्न सकिन्छ, किनभने यो ठुलो करेन्ट बनाउनलाई चाहिँ हामीले यसलाई मोडिफाई गर्दै जानुपर्छ, हामी पछि पढ्छौँ। सूक्ष्म करेन्ट नाप्नु पर्यो। ल एकजना आउँछ यहाँ। अब अघिको जम्मै माइकल फ्याराडेको तीनवटा नियम यसमा आउँछन् यहाँ आएर। अब यो चुम्बक हो। अब हामीले यो चुम्बकीय फ्लक्स परिवर्तन गर्नुलाई चुम्बकीय जुन चाहिँ छ, अब यहाँ हेर, मैले त्यहाँ चल्छ कि चल्दैन हेरौँ है। अझै चलेको छ? छैन। यो काँटा केही मुभ गरेको छैन है। को म चल्यो कि काँडा? अब म त चलिरहेको छ। ए अब यो बिस्तारो चलायो भने बिस्तारै इएमएफ उत्पन्न हुन्छ। यो पनि कम मात्रामा चाहिँ यताउता हुन्छ, दायाँ बायाँ होइन। यो चाँडो चाँडो गऱ्यो भने त्यसको ल पछाडि देखाइदिउँ त यहाँ। ल तिमीहरू आफै चलाएर हेर देख्दा। ल डिफ्लेक्सन भएको देख्छ है, डिफ्लेक्सन भएको देखेँ है। ल गरौँ गरौँ। हो, अब तिमीहरूलाई अघिको नियमअनुसार बिस्तारो चलाऊ बिस्तारो हल्लिन्छ, चाँडो चाँडो चलाऊ चाँडो चाँडो हल्लाउनै छोड्यो भने के हुन्छ त? त्यो मुभै गर्दैन, चल्दै चल्दैन। छिटो छिटो गऱ्यो भने चाँडो चाँडो त्यो मुभ हुन्छ, बिस्तारो गऱ्यो भने बिस्तारै मुभ हुन्छ। किनभने अघि हाम्रो दोस्रो नियममा भनेको छ नि होइन, चुम्बकीय फ्लक्स परिवर्तन दर र इएमएफको चाहिँ मात्रा चाहिँ जहिले पनि के हुन्छ, समानुपाती। ल अघि हामीले माइकल फ्याराडेको विद्युत चुम्बकीय उपपादनका नियमहरू थाहा पायौँ होइन। अब हामीले एउटा कुरो सोचेर है, अलि राम्रोसँग सोचौँ। विद्युत चुम्बकीय उपपादन जुन चाहिँ हामीले प्रक्रिया देख्यौँ, त्यसमा आधारित कुनै एउटा उपकरण तिमीहरूलाई थाहा होला? हात उठाउँ है जसलाई आउँछन्। ल भन्नु
डायनामो, जेनेरेटर।
ल, ओके। ल उसले उत्तर दियो के रहेछ त? डायनामो वा जेनेरेटर। वास्तवमा डायनामो वा जेनेरेटरले चाहिँ यो विद्युत चुम्बकीय उपपादनको नियममा आधारित रहेर के गर्छन्, काम गर्छन्। त्यसले गर्दा चाहिँ तिमीहरूले देखेको होला होइन, यसबाट चाहिँ के हुन्छ, विद्युत उत्पादन गर्छन्। र यसको पनि म तिमीहरूलाई एउटा सानो नमुना यहाँ ल्याइदिएको छु, यसको मोडल यो। ल यो चाहिँ एउटा डायनामोको चाहिँ के हो भने मोडल। अघि हाम्रो यही कुरोलाई नै अब यसमा चाहिँ यही कुरोलाई हातले चलाउँदा र यहाँनिर यो कोइलको फन्काको सङ्ख्या पनि कम छ, त्यसले गर्दा मैले भने एकदम नगण्य मात्रामा विद्युत उत्पादन भयो नि, होइन? अब तिमीहरूलाई प्रष्ट विद्युतै उत्पादन हुन्छ कि हुँदैन त्यो देखाउनलाई चाहिँ मैले तिमीहरूलाई चाहिँ यहाँ एउटा डाइनामो ल्याइदिएको छु। यहाँ राम्रोसँग हेरौँ डाइनामो। र ल एकजना आउँदा यहाँ, ल नानी आउँदैन। अब यहाँ चिम छ, यो एलइडी तिमीहरूलाई थाहा छ नि एलइडी। अब मेरोमा डाइनामो छ। अब म यो ह्यान्डलले चाहिँ चुम्बकीय बल रेखा फ्लक्स परिवर्तन गर्छु। यहाँ भयो, के उत्पादन भयो त? विद्युत। विद्युत उत्पादन भयो भने के भयो त? को बोल्यो? सर बोल्यो कि बत्ती बोल्यो नि? बत्ती बलिदिइरहेको छ त होइन? अब हाम्रो यहाँ ब्याट्री स्याट्री केही छैन, त्यही चुम्बकीय फ्लक्स परिवर्तन हुन साथ इएमएफ उत्पादन भएर यो चिम चाहिँ के गर्यो? बल्यो। पहिलो नियम क्लियर भयो है, एकदम स्पष्ट। अब म यहाँ बिस्तारो घुमाउँछु, चिमको कस्तो छ नि त प्रकाश? चिम कस्तो बलेको छ त? बिस्तारो कम मधुरो। अब यसलाई बढाइदिएँ, चकिलो, फेरि मधुरो, फेरि चकिलो, फेरि मधुरो, फेरि चकिलो भने अब अघिको नियम दोस्रो नियममा छ नि होइन, चुम्बकीय फ्लक्सको परिवर्तन दर कम भयो भने उपपादित विद्युतको मात्रा इएमएफ पनि के हुन्छ? कम हुन्छ, मधुरो भयो। अब यसको दर बढायो, बढ्यो है, दर बढ्यो कि बढेन? उपपादित विद्युतको मात्रा पनि के भयो? बढ्यो, अनि चिम पनि के भयो? चकिलो भयो। र अब मैले यहाँ घुमाइन्जेल अब तेस्रो नियमले चाहिँ के भनेको छन् भने जबसम्म चुम्बकीय फ्लक्स परिवर्तन भइरहन्छ तबसम्म विद्युत उत्पादन हुन्छ, हो कि होइन? तर चुम्बकीय फ्लक्सको परिवर्तन दर रोक्यो भने इएमएफ पनि उत्पादन के भयो त? बन्द। त्यो जुन चाहिँ कुरो चाहिँ हाम्रो तेस्रो नियमले चाहिँ के गरेछ? भनेको छ। उपपादित विद्युत इएमएफ त्यस बेलासम्म रहिरहन्छ जबसम्म चाहिँ चुम्बकीय फ्लक्स परिवर्तन भइरहन्छ। चुम्बकीय फ्लक्स परिवर्तन भइरह्यो, इएमएफ उत्पन्न भयो, चिम बल्यो, तर यसलाई चाहिँ के गर्यो? बन्द गर्यो, यो पनि के गर्यो? बन्द भयो। ल बुझिन्छ? क्लियर छ? ल thank you. अब यो तिमीहरूले साथीले भनेअनुसार यो जेनेरेटर जो डाइनामो, सरी डाइनामो चाहिँ विद्युत चुम्बकीय उपपादनमा नियममै आधारित उपकरण हो। अब यो डाइनामोलाई नै मोडिफाई गरेर यसलाई विभिन्न चाहिँ चुम्बकीय शक्तिहरू पनि बढाएर, कोइलको फन्काहरू पनि बढाएर यसलाई धेरै ठुलो स्केलमा धेरै परिमाणको विद्युत उत्पादन गर्नु पर्यो भने चाहिँ यही सिद्धान्तलाई चाहिँ आधारित गरेर के चाहिँ बनिएको भने जेनेरेटर। यो जेनेरेटरकै एउटा चाहिँ सानो के हो? नमुना हो। त्यही जेनेरेटरलाई चाहिँ के गर्छन् भने ठुलो होइन, ठुलो परिमाणको चाहिँ विद्युत चाहिँ उत्पादन गर्नु पर्यो। अब हामीले यहाँ त हातले घुमायौँ, तिमीहरूले सुनेको छौ। जेनेरेटरलाई त यति त्यसको चाहिँ मेकानिजम हुन्छन्, त्यसलाई हातले घुमाएर सकिँदैन भने जेनेरेटर, ठुल्ठुलो जेनेरेटरलाई केले घुमाउँछन् त? केले घुमाउँछन्? केले? पानीको धारले पनि घुमाइन्छन् होइन। ठुल्ठुलो जेनेरेटर पानीको धारले, पानीको करेन्टले घुमाएर चाहिँ के गर्छन् भने विद्युत उत्पादन गरिन्छ। जस्तो अहिले हाम्रो घरमा यो बत्तीहरू जुन चाहिँ बलिरहेछ यो चाहिँ जेनेरेटरबाट उत्पादन भएको। तर जुन चाहिँ उपकरण भए पनि अघि भने चाहे डाइनामो होस् चाहे जेनेरेटर होस्, त्यसको चाहिँ कार्यप्रणाली सिद्धान्त चाहिँ के हो भने एउटै हो। अब यसलाई एउटा कुरो है, अब यहाँ तिमीहरूलाई एउटा प्रश्न राखौँ, तिमीहरूले कतिको चाहिँ दिमाग लगाएको छ फेरि एकपल्ट हेरौँ। चुम्बकीय क्षेत्र र अघि हामीले यो चुम्बकीय बल क्षेत्रभित्र, चुम्बकीय क्षेत्रभित्र अवस्थित सुचालक तारलाई चालमा ल्यायो भने त्यो सुचालक तारमा विद्युत उत्पन्न हुन्छ, थाहा भयो। अब हामीले अलिकति चेन्ज गऱ्यौँ। अब हामीले चाहिँ यो टर्मिनलमा जुन चाहिँ छ ग्याल्भोमिटर जडान गर्ने ठाउँमा अब हामीले सेल जडान गऱ्यो भने के प्रक्रिया देखिन्छ त?